यो पुल जाने चिप्लिन्छ है।
बिचमा है, नहल्ली नहल्ली।
Down, 3, 2, 1,
यहाँ आधा घन्टासम्म यसरी अड्के। ल guys, welcome back to my new video. आज चाहिँ हामी बन्जी जम्प गर्न जान लागेको। हामी चाहिँ बाइकमा जान लागेको। मम्मीहरू भाइहरू चाहिँ गइसके गाडीमा। यहाँदेखि लगभग यो चिसो छ, त्यही भएर 1 घन्टा जति लाग्छ। कुसुममा द क्लिफमा जाने हामी। अनि अगाडिको भ्यू चाहिँ यस्तो छ, हिमाल देखिया छ तर अलिक क्यामेरामा राम्रोसँग देखिया छैन, हल्का कुहिरो पनि लाग्छ। तर हामी घान्द्रुक जाँदा चाहिँ नजिकै हुन्छ। अब यो घर म चाहिँ आउँछु, दाइहरू चाहिँ उताबाट काठमाडौँ जानुहुन्छ, म चाहिँ अझै बस्नु मन छ यहाँ। त्यही भएर घुमेर पोखरा पनि जाने हो, पोखराबाट फेरि यतै आउँछु म। तर अरूहरू चाहिँ काठमाडौँ बुटोल जान्छन् उतैबाट। रमाइलो गर्नुपर्छ आज, बन्जी हान्नुपर्छ। मेरो गेटअप चाहिँ यस्तो छ, एकदमै चिसो छ अनि हावा रोक्नलाई यस्तो छ। अगाडि चाहिँ यस्तो छ भ्यू, तल कालीगण्डकी, यो बाटो यस्तो, अनि माथि कुहिरो, त्यो चाहिँ पूर्तिघाट हो क्या पारी।
बाटो बाटो देखा।
हामी त्यतै जान्छौँ अहिले। नाइस छ भ्यू त। अगाडि पुरै कुहिरो लाग्छ, घाम पनि छ अलिअलि। अनि यही बाटो तल जाने अब।
सुन न,
यसो यहाँ पूर्तिघाटको पुल बनाएको छ, नयाँ पुल। हामी यसो यहाँ रोकेको, सब कुहिरो लाग्छ। आजकल गाडी आउने बाटो पनि यही हो। अनि तल कालीगण्डकी, एकछिनपछि हट्छ यो सबै कुहिरो। अगाडि यस्तो छ, त्यहाँ घाम लगाइरहेछ अनि कुहिरो पनि अब हट्छ एकछिनमा। यो चाहिँ पूर्तिघाटको बाटो, यसो सर गयो भने मिर्मी आउँछ, यता गयो भने बागलुङ आउँछ। हामी जानुपर्ने त उता हो, अहिले हामी उल्टो बाटो हिँडिरहेछौँ, एउटा झर्ना थियौँ जाने भनेर। अनि कस्तो देखिएको भनेर अनि झर्ना थियौँ गएर चाहिँ हामी फर्किने हो। म यहाँ
टेन्सन भयो
हाम्रो चाहिँ यस्तो बाटो आयो, पानी छ, तर यो चिसोमा जुत्ता भिजाउने गल्ती हामी गर्दैनौँ, त्यो भएर नो चान्स है दाइ। ल कट्यो, धन्नै भिजेन।
है।
अब चाहिँ हल्का जे पायो त्यो बाटो आउनु थाल्यो, चिप्लो बाटो। अब हामी पुग्न धेरै पनि छैन। त्यो झर्ना थियौँ पनि आइपुग्यौँ हामी। खासै ठुलो त रहेनछ अलि, तर राम्रै छ। अगाडिको चाहिँ झर्ना हो, अगाडि कुहिरोको भ्यू चाहिँ यस्तो छ।
यो झर्नाको के राम्रो छ भन्दाखेरि त्यो बिचमा क्राफ्ट छ क्या, त्यो यस्तो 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 परेको त्यो कस्तो राम्रो क्राफ्ट छ क्या त्यो नजिकबाट हेर्नु।
पानी हुँदा त यो पुरै पोखरी नै बन्थ्यो।
त्यही त, यो त पुरै पोखरी भन्छ क्या बाइक।
यस्तो छ, अलिक सानो सानै छ, पुरै पोखरी हुन्थ्यो क्या ठुलो हुँदा चाहिँ। अनि हो त्यहाँ चाहिँ पानी खाने ठाउँ जस्तो छ।
कम ठुलो थियो यो झर्ना रियलमा, तर अहिले ठुलो
हामी त्यहाँ यो बाटो पुरै हिँड्दै पनि आएको छौँ कि हामी अर्बेनीदेखि चाहिँ अहिले जुन जुन बाटो आयौँ त्यो बाटो सब हिँड्दै आएको छौँ। त्यो आउँदा चाहिँ यहाँ रेस्ट गरेका थियौँ हामी।
ए यसो गर नि त, यहाँ चाहिँ डुबाउ न,
यहाँ डुबाएर चेक गर्छौँ अब हामी यहाँ तल।
डुबाएर अनि चट्ट माथि गएर झर्ना।
अब चाहिँ हामी निस्किन लागेको यहाँबाट पनि, त उल्टो बाटो आएको छौँ नि त हामी, त्यही भएर यही झर्ना हेर्नलाई मात्र आएको थियौँ। हो यो पानी हो अहिले देखाएको चाहिँ, यो चाहिँ खानेपानी हो। यहाँ खानेपानी सबै यस्तै नै हुन्छ, माथि मूलदेखि आएको पानी हुन्छ, त्यही भएर फिल्टर पनि नगरिकन खाँदा हुन्छ। अब त्यही नै खा हो हामीले सबै। अनि त्यो फेरि 24/7 आएको आइ गर्छ, सकिँदैन फेरि यहाँ फेरि पानी। अनि यहाँ झर्नाको पानी चाहिँ तल उता कालीगण्डकीमा मिसिन्छ। हामी फेरि त्यही पानी भएको ठाउँमा आयौँ। अघि चाहिँ बचेको थियौँ, अहिले चाहिँ के हुन्छ, झुक्केर पनि टेकिहाल्यो भने चाहिँ दाइले मात्रै टेक्नुहुन्छ, मैले नटेक्ने भनेको हो, तर कसैले टेक्नु परेन, कसैले पनि टेक्नु परेन लास्टमा।
जे हो यार थोरै।
ठिक छ, टेकेको भए त यो चिसोमा त मोजा चिसो, जुत्ता चिसो, लास्टै झ्याउ हुन्थ्यो, धन्नै परेन।
औ
अब 1 घन्टा छ हामी पुग्न। हामी चाहिँ यहाँ एउटा धुस भन्ने ठाउँमा आएर यसो नास्ता र चिया खान लाग्यो, समोसा, अनि त्यसपछि चिया आउँदैछ। लास्ट चिसो, म त ट्राउजर पनि लगाएको थिएन यहाँ, मेरो त खुट्टा पनि गइसक्यो। अनि चिया पनि आयो, अब खाएर निस्किन्छौँ। आगो ताप्दै बसिरहेको थियौँ त्यहाँ, लास्ट जाडो भयो। अब चाहिँ छिटो छिटो खाएर निस्किन्छौँ।
मैले त्यो निकालेको थिएँ
ल मेरो त हल्का फरक लुक छ अहिले, किनकि कानमा हावा हान्यो कि, त्यही भएर पुरै बाँधिदिएँ, कानै बाँधिदिएँ टोपी लगाउँदा नि। अब चाहिँ हामी चिया खाएर भर्खर निस्केको, अझै छ, अझै 25 किलोमिटर जति। यस्तो छ, अझै राम्रोसँग देखिएको छैन। हामी चाहिँ यहाँ यसो रोकेर फोटो खिच्नको लागि अझै आधा बाटो जति छ बाँकी, अगाडि यस्तो छ। अब चाहिँ हामी एउटा पुल तर्दैछौँ, लगभग आइसक्यौँ यो पुल। तर एकचोटिमा एउटा बाइक मात्र जान मिल्छ, अनि यो बाइक पछि हाम्रो टर्न हुन्छ। अब यो पुल जाने चिप्लिन्छ है, हल्लिँदैन।
बिचमा है, नहल्यो नहल्यो है।
हाइट, ओहो कति माथि हो पुल, यस्तो छ।
यहाँबाट बन्जी हान्ने मान्छे हो यहाँ त।
यहीँ यति नै हुन्छ बन्जीको हाइट, हुन्छ यति त, यति नै हुन्छ।
योभन्दा ठुलो होला, कम हुँदैन के।
सिधै बन्जी हान्ने ठाउँमा जान्छ, हामी कतै पस्दैन। अब यो पुल नै डेन्जर छ बाइक जाँदा त, हिँड्दै गरौँ केही हुँदैन, बाइक जाँदा चाहिँ अलिक ख्याल गर्नुपर्छ। यस्तो जङ्गलको बाटो आयो त्यो पुल तरेपछि चाहिँ। अब कति लाग्छ टाइम?
5 मिनट हान्दैछ।
अब ल गाइस फाइनली हामी आइपुग्यौँ। हामी बन्जी गर्ने त त्यही हो, भर्खर एउटा हान्दैछ।
हजुर कहाँ हुनुहुन्छ बाबा?
ओए हल्का डर चाहिँ लाग्न थाल्यो अहिले चाहिँ, किन हो, तर अब हान्ने हो, नहान्ने त कुरै छैन, अब जानुपर्छ। हामी चाहिँ भर्खरै वेट स्वेट नापेर अनि त्यो फर्महरू भरेर निस्क्यौँ। अब खाना खान जाने हो, खाना खाएपछि चाहिँ गर्छौँ। हामीले टी सर्ट पनि दियो हामीलाई, यो लाएर गर्ने हो। अहिले 1-1.5 घन्टापछि गर्ने हो, अहिले चाहिँ खाना खान जान्छौँ। हाम्रो खाना पनि आइसक्यो। यो चाहिँ हाम्रो थाली सेट हो, भेज सेट। अब खाएर निस्किहाल्छौँ।
हजुर
ल गाइस हामी चाहिँ फाइनल्ली पुलमा आइसक्यौँ। अब गर्ने हो। यस्तो छ हाइट चाहिँ यस्तो छ। अब अर्को गोप्रो दिन्छ, त्यो भिडियो सार्छु मैले अनि हाल्दाखेरि। यो चाहिँ मेरो मामाले भ्लग गर्नुहुन्छ एकछिन। यस्तो छ। सुमित कस्तो कस्तो डर लागिरहेको छ कि के भइरहेछ भन?
एकदम पहिला त डर लाग्थेन, जति जति त्यो नजिक आउँदैछ त्यो पन्जी हान्ने ठाउँ त्यति त्यति मुटु ढुकढुक ढुकढुक हुँदै गइरहेछ। फर्किन भएन, 9000 सम्झेर भयो नि, अब हाम चाहिँ फाल्नुपर्छ अब।
त्यो नि हो। ल दिदी कस्तो फिल भइरहेछ हजुरलाई?
मलाई डर चाहिँ लागिरहेको छ एकदमै, तर I think I can do it. जसरी भए पनि हाम चाहिँ फाल्नै पर्छ।
ठिक छ ठिक छ। मलाई पनि हल्का डर त लागिरहेछ, त्यही पनि के हो फाल्नै पारो है।
त्यही त
अब सुजित दाइ कस्तो लागिरहेछ?
मलाई त मेरो त सेकेन्ड टाइम हो, मलाई त खासै त्यस्तो लागेको छैन रे, डर चाहिँ अलिअलि त लागिरहेछ।
त्यही त है। ल गाइस अब चाहिँ हामी हान्छौँ। ए मामाले अलिअलि भिडियो गर्नुहुन्छ।
ओए नो चिल ओन्ली थ्रिल रे।
ल
ल सुजित बन्जीको तयारी अवस्थामा छन् अब सुजित पौडेल। गयो त्यो त। एकजनाले गरेर निस्किसक्यो।
फेरि अर्को वर्ष भन्।
कान्छोमा तयारी अवस्थामा छ।
ए आउनु आउनु,
गर्नु।
यसले खिचिदिन्छ अब यिनीहरूको, म त खिच्दाखेरि।
ल उता फोटो थम्सअप देखाइदिनुहोस्। बास, ल हात त राख्नुहोस् त, अब मेरो कुरा मजाले सुन्नुपर्छ है।
हुन्छ
ल बिस्तारै अगाडि जानुहोस् त ब्रदर, अझ अगाडि जानुहोस्, अझ अगाडि, अझै थोरै खुट्टा जोड्नुहोस् त, अब खुट्टा सँगै राख्नुहोस्, हात माथि गर्नुहोस्, छाती फुलाउनु पर्यो, हात अलि यतिकोमा है त, हात पछाडि नल्याउनु ल गाइज।
हुन्छ।
लु होला पछाडि Ready brother?
Ready ready.
Okay, count down 3, 2, 1, bungee.
Bungee. ओहो लास्ट मजा आयो guys. OP OP one bounce. यो चाहिँ मजा आयो है।
उसमा गर्ने भनेको थिएँ।
ल ल गाइस, लास्ट मजा आयो है। स्काई डाइभिङ भन्दा त फरक हुँदो रहेछ यो। यसमा चाहिँ फुल फ्री फल हुन्छ क्या। स्काई डाइभिङमा चाहिँ हल्का पछाडिबाट कसैले ताने जस्तो लागिरहेको थियो। मजा चाहिँ लास्ट मजा आयो है एकछिन त। ओहो अब त खासै के गर्नु पर्दैन, त्यहाँ के आउँछ। अनि मजा आयो। अगाडि भ्यू चाहिँ यस्तो छ, कहाँदेखि फताले हो उफ, मम्मीहरू त त्यहाँ कुर्नु भएको क्या है त्यो कुनामा। अब चाहिँ माथि तान्दैछ। लास्टमा चाहिँ मजा आयो, लास्टै मजा आयो है।
हाम्रा सचिन चाहिँ आइसकेका छन् माथि बन्जी गरेर। सचिन
ल गाइस, हामी चाहिँ भर्खरै गरेर आयौँ।
होइन,
फुटेज चाहिँ त्यो अर्को गोप्रोमा छ, त्यो म हाल्छु यहाँहरूलाई।
यहाँ अर्को एउटा केटी बाँकी छ कि।
लास्ट मजा आयो है, लास्टै। त्यो खस्दाखेरि त तलसम्म पुग्दाखेरि चाहिँ मजा आउँछ। म चाहिँ उफ्रिएकै थिएन कि, यत्तिकै खसेको थिएँ। दाइ चाहिँ यसो उफ्रिनु भएछ भ्यागुता जसरी।
अझ अझ
अनि मजा आयो त्यो भने। तर अब दिदीको पालि बाँकी छ, त्यसपछि चाहिँ हामी निस्किन्छौँ यहाँबाट।
I I I I I I हात भिजाएर।
दिदी कस्तो भयो?
म यति चिचा छु कि तल गएर मेरो भिडियो इन्सेन आउने
हामीहरू यहाँ नबसौँ है, माथिसम्म नै सुन्ने। तपाईँको भिडियो न यसरी बस्नु थियो तपाईँ क्यामेरा।
सुन्नु थियो। ए हो, इन्सेन एक्सपिरियन्स, इन्सेन।
कस्तो भयो दिदी एक्सपिरियन्स?
तल जाँदाखेरि चाहिँ डर लाग्छ, मुटु नै खस्छ, लिटरली मुटु खस्छ होइन। तल गएर यसो झुन्डिनु थालेपछि चाहिँ लास्ट रमाइलो हुन्छ। अनि बाउन्सको बेला नि झड्याङ्ग हुने रहेछ होइन, बाउन्सको बेला पनि झड्याङ्ग हुने रहेछ।
बाउन्सको बेला नि झड्का हान्छ अलिअलि।
अनि तर मजा आयो। अनि जे होस् म पागल जसरी हाँसिरहेको छु कि अघि लास्ट रमाइलो।
ल गाइस, यस्तै भयो हाम्रो एक्सपिरियन्स। अब चाहिँ हामी नास्ता खान जान्छौँ। रमाइलो भयो जे भयो नि।
मेरो त लिगामेन्ट टेयर भएको थियो गाइज, मैले भन्दा नि भनेन, यहाँ सोधिरहेको थिएँ कसैको लिगामेन्ट टेयर भएको छ कि के हुन्छ।
केही फरक चाहिँ न, कतै दुखे जस्तो त भएन।
दुखेन, त्यो रबर टाइटली बाँध्दो रहेछ नि त खुट्टामा, त्यसले चाहिँ जर्क फिल हुन नदिँदो रहेछ क्या।
मेरो चाहिँ घाँटी चाहिँ किन त्यो तलमाथि भएर होला। ल गाइस, यस्तो छ अगाडिको भ्यू, हिमाल त्यहाँ छ, राम्रोसँग देखेको छैन।
त्यो बन्जी भन्दा यो पुलमा हिँड्न बढी डर लाग्छ।
बन्जी त गरी यो पुलमा चाहिँ हिँड्न डर लागिरहेको यस्तो छ पुल चाहिँ। अलि हाइटी हुनुपर्ने नि यो खासमा, चढ्नै नमिल्ने गरी, तर ठिक छ। यस्तो छ अगाडि। अब चाहिँ हामी पारी खाजा खान जाने। हामी चाहिँ यसो चिया नास्ता खान बसेको, यही अगाडिको रेस्टुरेन्टमा हो, अघि गरेको त्यहाँ हो, अहिले हामी यहाँ छौँ। नाइस छ यहाँदेखि पनि भ्यू। ल गाइस, अब चाहिँ हामी जिप लाइन हान्न लागेको। ऊ पनि जिप लाइन हान्ने। अस्ति हानेको चाहिँ जम्मा 100 मिटर थियो क्या है, 200 मिटर।
200
यो चाहिँ लगभग 700-800 त इजी छ होला। ल गाइस, हामी चाहिँ गियर अप भयौँ। अब दाइ र म चाहिँ सुपरम्यान हो, उनीहरू क्लासिक हो। त्यही भएर हामीलाई चस्मा लगाएर यहाँ हल्का स्पिडमा हुन्छौँ हामी। अब चाहिँ जाने यो त
हामीलाई एरोडाइनामिक्स सिट हुन्छ थोरै होइन,
यो 1600 मिटर है, यहाँदेखि दुईवटा कालीगण्डकी तरिन्छ। दुईवटा त के हो भने दुईचोटि।
दुईचोटि भन न।
हामी चाहिँ यसो फोटोसोटो खिच्दै हो। यहाँ अगाडिसम्म आउन पाइँदो रहेछ, हामी टर्न आउँदैछ। अगाडि चाहिँ बन्जी, अनि त्यसपछि यो चाहिँ जिप लाइन, अन्त यहाँ अब स्काई ब्रिज जस्तो छ। ठिक छ, रमाइलो छ। मैले दिदी कस्तो लागिरहेछ त अब जिप लाइन हान्दा?
दिदीको कति वेट?
एकदम राम्रो फिल भइरहेछ।
67, 67 क्लासिकको 67।
अब जिप लाइन गर्न लागेको, एक्साइटेड फिल भइरहेछ एकदमै।
भर्खर बन्जी हानेको जिप लाइन त के जस्तो लाग्यो होला। ठिक छ ठिक छ, अब यहाँदेखि सर तल जाने। दिदी र सुमित चाहिँ जान लागे, त्यसपछि हाम्रो टर्न हो। उसको पोस्टर चाहिँ लास्टै कमेडी छ। गयो तिनीहरू।
ल घुम्दो घुम्दो रहेछ त मस्त। हामी त घुम्न नपाइनु भयो भने।
ल गाइस, अब हाम्रो टर्न। हामीलाई चाहिँ हल्का लफडा भयो सानो सानो। दाइ यो पोजिसनमा चाहिँ आधा घन्टादेखि हुनुहुन्छ। उहाँ सुमित र दिदी चाहिँ वेट हल्का कम भएर चाहिँ अलि यतै अड्किए के, त्यो जङ्गलतिर अड्किए। अनि उनीहरूलाई रेस्क्यु गर्न चाहिँ उताबाट आउने रहेछ, अनि त्यही उताबाट क्रु मेम्बर आएर गर्ने रहेछ, त्यही भएर टाइम लागिरहेछ, आधा घन्टा जति हुन ला। हामी चाहिँ हुँदैनौँ रे, हाम्रो स्पिड चाहिँ अलिक बढी हुन्छ, हामी चाहिँ सुपरम्यान। दाइ चाहिँ अब जानु लाग्नुभयो, दाइको क्यामेरा त्यहाँ छ। उनीहरूले एकदमै टाइम लगाइदिए। अब दाइ चाहिँ
Okay, ready sir? Okay, zip, zap, zoom.
यस्तो छ। ल अब चाहिँ निस्किन लागेको म। यस्तो पोजिसन हुन्छ।
बाई
हजुर ल
Fly. Okay, ready?
By.
Okay, zip, zap, zoom.
ओहो, नाइस नाइस। यहाँ अगाडिको भ्यू चाहिँ तल कालीगण्डकी चाहिँ त्यहाँ हो। हामी हाटको कालीगण्डकी आयो। गाइस लास्ट मजा आयो। धन्नै मलाई चाहिँ रेस्क्यु गर्न परेन। कस्तो भयो क्या गाइजहरू,
हामी त बिचमा पुगेर अड्क्यौँ,
यिनीहरू त आधा घन्टा अड्के।
आधा घन्टा अड्क्यो, आधा घन्टा हो।
25 मिनट अड्केर
यिनीहरूले गर्दा सुजित दाई त्यो पोजिसनमा बसेको, पुसअप पोजिसनमा बस्नुभयो।
घाँटी दुईसक्यो मेरो।
खुट्टा मेरो चाहिँ राइट खुट्टा पुरै निदाएर कस्तो मजा आयो।
मजा आयो होला त झन् तिमीहरू त।
ठ्याक्कै यहीँकै गण्डकी माथि गफ
अड्किँदा चाहिँ मजा आयो, अड्किएपछि।
त्यही त अड्क्यौ अनि यता गफ गर्दै
हान्दै बस्यौँ हामी,
तल तल हेर्दा ढुङ्गा, कहाँको जङ्गल हो
जङ्गलमा अड्केको रहेछ त।
ढुङ्गा ठ्याक्क आधी पानी र आधी
र, यत्र
अनि आयो लिन तिमीहरूलाई।
ढुङ्गा थियो।
यत्र आधी घन्टापछि।
अँ
त्यही त रेस्क्यु भन्छ, हामी त तर्स्यौँ कि के को रेस्क्यु हो। अनि लास्टमा तिमीहरूको वेट कम रहेछ, अनि त्यसले गर्दाखेरि यता
ए हो,
होइन मेरो त कम भयो, दिदीको यताउता नाच्दाखेरि पुगेन कि स्पिड यिनीहरूको।
आएन क्या। दिदीको पनि कमै हो अरे क्या।
सुपरम्यान सबै बडी पेन्ट अगाडि
सुपरम्यानले यस्तो गरा हुन्छ अनि
सुपरम्यानमा स्पिड, तिमीहरूको स्पिड कम भयो अनि त्यो गरेन, त्यही भन्यो कुर्दै बस्यो।
अर्को मान्छे।
यहाँ चाहिँ अरू मान्छे पनि आउँदैछन्, यसरी अड्किँदा रहेछन् यिनीहरू पनि।
अरू पनि अड्किरहेको,
यहाँ आधा घन्टासम्म यसरी अड्केका हुन्। त्यहाँ के हो। अब चाहिँ हामी निस्किन लागेको, लास्ट भोक लागेको थियो, भर्खरै खानासाना खायौँ, अँध्यारो पनि भइसक्यो। अब चाहिँ हामी बागलुङ निस्किन लागेको, उतै होटल खोजेर बस्ने हो आज।
कसैले नउठाउने यार।
यहाँदेखि 20 मिनटको जति ड्राइभ छ। हामी चाहिँ बाइकमा, अरूहरू चाहिँ गाडीमा जाँदैछन्। अनि उता गएर होटल पनि खोज्न छ हामीलाई। अब त्यही हुन्छ आजको दिन यसैमा सकियो, बन्जी र जिप लाइन हान्दाखेरि चाहिँ। तर लास्ट मजा आयो।